चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समितिको अध्यक्ष। र विशेष गरी यो मध्यवर्ती क्षेत्र चाहिँ पर्सा जिल्लामा रहेको एउटा मात्रै मध्यवर्ती क्षेत्र हो चितवन राष्ट्रिय निकुञ्जको। जिल्ला चाहिँ पर्सा तर चितवन नेसनल पार्कको अन्दरमा आउने मध्यवर्ती क्षेत्र हो। त्यस अन्तर्गतको उपभोक्ता समिति हो यो निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समिति। यसको चाहिँ यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज उता थोरै अगाडि गएपछि पर्सा राष्ट्रिय निकुञ्ज र यता इन्डियापट्टि वाल्मीकि टाइगर रिजर्भ भन्छ। यो तिनवटाको सङ्गमको रूपमा र बोर्डरसँग एकदमै सटिएको क्षेत्र हो। र यसमा विशेष गरी यो हिजोको नुन थलोको रूपमा परिचित ठोरी, जुन यहाँबाट नुनहरू जाने, त्यो सँगसँगै वन्यजन्तुका चोरी सिकारी हुने, खुला बोर्डरको कारण चेलीबेटीहरू बेचबिखन हुने, काठ दाउराहरू, सल्लाहका धुपीका सल्लाहहरू, त्यसो वन्यजन्तुका फेटोपहारहरू पनि तपाईँको चोरी निकासी तस्करी हुने गर्थ्यो हिजोको दिनमा। जब मध्यवर्ती 2059 सालमा लागू भइसकेपछि स्थानीय जनता स्वयं संरक्षणमा जुटिसकेपछि यसमा कमी आउँदै दिनानुदिन यो हामी जिरोमा लैजाने कोसिसमा छौँ। र विशेष गरी यसका निमित्त चितवन राष्ट्रिय निकुञ्जले धेरै संरक्षणका कामहरू गरेको छ। यसमा अब त्यसपछि अझै यसलाई अहम भूमिका खेल्दै डब्लुडब्लुएफले यहाँसँग जोडिएका समस्याहरू सँगसँगै अवसरका रूपमा पनि केही कुराहरू हामीलाई उपलब्ध गराउनु भएको छ। र विशेष गरी यो वन्यजन्तु संरक्षण सँगसँगै वन्यजन्तुले दिएका दुःख पीडाहरूलाई भुलाउने गरी वन्यजन्तुसँगै वन्यजन्तुबाट भएका पीडितहरूलाई आय आर्जनका निमित्त विविध कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी वन्यजन्तुका निमित्त पनि पानी पोखरीहरू, घाँसे मैदानहरू निर्माण गरेका छौँ। त्यस्तै गरी आय आर्जनका निमित्त वन्यजन्तुबाट पीडित भएका परिवारहरूलाई चुज गरेर उहाँहरूलाई आय आर्जनका निमित्त घुम्ती पसलहरू, ठेला पसलहरू, दुध डेरी सञ्चालनका निमित्त आर्थिक सहयोग गरेका छौँ। त्यसै गरी बाख्रा पालन सम्बन्धी मान्छेहरूलाई अवेरनेस गर्दै बाख्रा पालन नै सम्बन्धी आयोजनाका कार्यक्रम, बङ्गुर पालनदेखि लिएर तपाईँको विविध आय आर्जनका कार्यक्रमहरू, सिलाइ बुनाइका, सिलाइ कटाइका तालिमहरू दिएर तालिमसहित सामग्रीसहित दिएका छौँ। त्यसै गरी यो संरक्षणका पाटोमा हामीले विशेष गरी यो पर्यापर्यटनलाई पनि जोड्दैछौँ। यो वर्ष हामी जङ्गल सफारीका निमित्त ट्र्याक निर्माण भइसकेको छ। अनुमति आइसकेपछि त्यो वन्यजन्तुले दुःख दिएको पीडालाई भुलाउन वन्यजन्तु नै देखाएर यहाँका समुदायलाई आय आर्जन गर्नुपर्छ भन्ने हाम्रो मेरो मूल उद्देश्यका साथ हामीले जङ्गल सफारीलाई सुरु गरिरहेका छौँ। त्यसमा पनि डब्लुडब्लुएफले हामीलाई पहिलो वर्ष अलिकति सहयोग गरेको थियो फारलाइन सरसफाइको निमित्त। त्यसै गरी यो बोर्डर क्षेत्र भएको हुँदा वाल्मीकिसँग पनि हामी यो ट्रान्सबाउन्ड्री मिटिङहरू गरेर त्यहाँ भएका समस्याहरू त्यहाँ कसरी समाधान गरिन्छ, ती यहाँ हामीले कसरी त्यसलाई उपयोग गर्न सक्छौँ, त्यहाँ भएका पर्यटनका गतिविधिहरू कस्ता खालका छन्, त्योसँगै हामीले कस्ता खालका पर्यटन गतिविधि गर्दा हामीलाई सहज हुन्छ र हामी पर्यटनमा अलिक अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो उद्देश्यका साथ हामीले ट्रान्सबाउन्ड्री मिटिङहरू पनि गर्छौँ। वाल्मीकि टाइगर रिजर्भमा गएर वाल्मीकि टाइगरका रिजर्भका साथीहरू आउनुहुन्छ ठोरीमा, यहाँ भएका संरक्षणका कार्यहरू, यहाँ भएका आय आर्जनका कार्यहरू, यहाँ भएका राम्रा कुराहरूलाई त्यहाँ लैजाने, त्यहाँ कपी गर्ने पनि सिस्टम छ। र यी लगायत पर्यापर्यटनमा हामी जोडिँदै गर्दाखेरि वन र वन्यजन्तुलाई संरक्षण मुख्य उद्देश्यको साथ हामी वन र वन्यजन्तुलाई संरक्षण गर्दा गर्दै वन्यजन्तुबाट भएका दुःख पीडाहरूलाई भुलाउनका निमित्त हामीले देश संरक्षणका कार्यलाई र वन्यजन्तुबाट पीडित भएका बालबालिकाहरूलाई छात्रवृत्तिका रूपमा हामीले एउटा अक्षय कोष खडा गरेका छौँ। डब्लुडब्लुएफ तालले फन्ड गरेको तपाईँको पहिला 8 लाख थियो, अहिले एकमुष्ट गरेर लगभग 46 लाख रुपियाँ छ। त्यसमध्येको 50% चाहिँ वन्यजन्तुबाट पीडित भएका परिवारको बालबालिकाहरूलाई यो छात्रवृत्ति भनेर हामीले त्यो उपलब्ध गराएका छौँ। त्यो कोष छ, त्यो कोषबाट छात्रवृत्तिका निमित्त ती बालबालिकाका निमित्त हामीले खर्च गर्ने गरेका छौँ प्रत्येक वर्ष। त्यस्तै गरी यो आय आर्जनसँग जोडिएर समुदायलाई अझै यो वन्यजन्तुले दुःख मात्रै होइन, वन्यजन्तु नै हाम्रो पनि आय स्रोत बनाउनुपर्छ भन्ने उद्देश्यले अहिले होमस्टेहरू सञ्चालनमा हामीले होमस्टेमा पनि लगानी गरेका छौँ डब्लुडब्लुएफको सहयोगमा। सुन्दर बस्ती यो मध्य होमस्टे छ एउटा, अमृतधारा मध्यवर्ती सामुदायिक होमस्टे भनेर, यसलाई पनि हामीले आय आर्जनका रूपमा यहाँ आउने पर्यटकहरू बस्नका निमित्त थोरै बस्ने एउटा व्यवस्थापन गर्नुपर्छ भनेर पर्यटकका निमित्त त्यो बस्नका लागि होमस्टेमा पनि आय आर्जन रूपमा त्यसलाई पनि अगाडि बढाउनुपर्छ। पर्यटनसँगै त्यो एकदमै पर्यटनसँग जोडिएको पाटोको रूपमा होमस्टेलाई हामीले लिएका छौँ, त्यसलाई हामीले लगानी गरेका छौँ डब्लुडब्लुएफ तालको सहयोगमा त्यसै गरी विविध कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। विशेष गरी वन्यजन्तुबाट तपाईँको नियन्त्रणका निमित्त मेसजालीहरू लगाएका छौँ, तपाईँको तारबारहरू छ, सोलर फेन्सिङहरू गरिएको छन्, मचानहरू निर्माण भएका छन्। वन्यजन्तुबाट सुरक्षित हुन वा खाद्यान्न बालीहरू नोक्सान रुङ्नका निमित्त जुन मचान निर्माण भएको छ, त्यहाँ बसेर स्थानीय उपभोक्ता कृषकहरूले वन्यजन्तुलाई आउने बालीमा आउने वन्यजन्तुहरूको नियन्त्रण तथा त्यसको सजीकरण गर्नका निमित्त मचानहरू निर्माण भएका छन्। यी विविध कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। हिजोको दिनदेखि निरन्तर रूपमा रहेका छौँ र गत वर्षदेखि केएफडब्लुआइसिएनले अलि बढी सहयोग गरेको हामीलाई महसुस छ। त्यसै गरी यो निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गतको जुन समितिलाई आउने बजेट, वार्षिक बजेट हुन्छ, त्योबाट पनि यस्तै खालका कार्यक्रमहरू, होर्डिङ बोर्डहरू सञ्चालन गरेर त्यसलाई अलिकति प्रचारमुखी गरेका छौँ। यी कार्यक्रमहरू नै विशेष गरी हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यो हाम्रो क्षेत्र समितिको क्षेत्र ठुलो छ, अब म पब्लिक धेर हुनुहुन्छ, अब सबै समुदायसँग पुग्न नसकेकोले मान्छेलाई के छ भने यो नि अलिकति मान्छे हेरेर दियो भन्ने जस्तो हुन्छ, हुँदो रहेछ। जस्तो आय आर्जनका कार्यक्रमहरू के हुन्छ भन्दाखेरि हाम्रो कार्यक्रममा ठ्याक्कै भनेको हुन्छ, वन र वन्यजन्तुबाट प्रभावित क्षेत्रका घरधुरीलाई मात्रै कार्यक्रम हुन्छ। जस्तो मलाई भालुले आक्रमण गर्यो भने मेरो परिवारलाई अथवा मेरो परिवारलाई आय आर्जनका कार्यक्रम दिन्छौँ। अनि ऊ चाहिँ कस्तो हुन्छ, कोही मान्छे अलिक सम्पन्न भएको मान्छे पनि वन्यजन्तुबाट पीडित भइसकेको हुन्छ। हामीले हेर्ने भनेको चाहिँ एकदमै वन्यजन्तुबाट पीडित भएको धनी सम्पन्न तपाईँको जनजाति दलित होइन, वन्यजन्तुबाट पीडित हो कि होइन, पीडितलाई दिँदाखेरि त्यो सँगै रहेको अर्को अलि नाजुक अवस्था भएको मान्छेलाई। अनि र विशेष गरी के हुँदो रहेछ भने यो राजनीतिकरण सबै ठाउँ त्यहाँ पनि हुन्छ। के भन्दाखेरि त्यो उसको आफ्नो मान्छे पऱ्यो नि उसलाई दियो, तिमीहरूलाई कहाँ दिन्छ, तिमीहरू जस्तो गरिबलाई, तिमीहरू अल्पसङ्ख्यक जनजाति दलितलाई कहाँ दिन्छ यो कार्यक्रम, यस्तो होइन भनेर एउटा प्रचारमुखी मान्छेले गरिदिएको कारणले अलिकति प्रभावकारी नदेखिन पनि सक्छ कहिलेकाहीँ होइन। तर त्यस्तो होइन, त्यसले प्रभावकारिता एकदमै राम्रो दिएको छ। जसले पाउनु भएको छ, जो प्रभावित एकदमै लक्षित वर्ग र विशेष गरी वन्यजन्तुबाट प्रभावित भएको मान्छेहरूलाई मात्रै हामीले कार्यक्रम दिँदाखेरि त्यसले प्रभावकारिता भन्दा समाजमा चाहिँ एक खालको नकारात्मक दिँदो रहेछ, त्यस्तो महसुस पनि भइरहेछ हामीलाई त्यो कुराहरू।
जस्तो यो आय आर्जनको चाहिँ कस्तो कस्तो कार्यक्रमहरू सञ्चालनमा छ?
आय आर्जनको हामीले के छ भने उहाँहरूले चाहेको काम, उहाँहरूलाई केमा इन्ट्रेस्ट छ भन्दाखेरि कसैले बङ्गुर पालन सम्बन्धी गरिरहनु भएको छ भने बङ्गुर पालन गरिरहनु भएको छ, कसैलाई सामान्य यसो नाङ्ला पसलहरूमा गरिरहनु भएको थियो भने उहाँहरूलाई हामीले ठेला पसल उपलब्ध गराइदिएका छौँ होइन। अनि कसैलाई बाख्रा पालन छ, कसैको टेलर गएर सिक्नु भएको थियो, मेसिन किन्ने सब पैसा थिएन भने उहाँहरूलाई मेसिन उपलब्ध गराइदिएर तालिम दिएर आय आर्जनका कार्यक्रमहरू त्यसरी सञ्चालन गरेका छौँ। अब दुध डेरी थियो, त्यसलाई पनि सामूहिक रूपमा हामीले 5 लाख रुपियाँ उपलब्ध गराएका छौँ। त्यहाँ दुध डेरीको सबै सामग्रीहरू उपलब्ध भइसकेपछि त्यसको सहजीकरण त्यहाँको आम उपभोक्तालाई त्यसले सहयोग पुऱ्याएको छ।
जस्तो तिनवटा राष्ट्रिय निकुञ्जको बिचमा रहेको मध्यवर्ती क्षेत्र भन्नुभयो, दुईवटा त नेपालपट्टिकै पऱ्यो, एउटा त अझै अन्तर्राष्ट्रिय पनि सीमा पनि जोडियो होइन।
हजुर
अनि त्यो हुँदाखेरि धेरै कार्यक्रमहरू गर्नलाई उताबाट नै असहज हुँदो हो। कानुनहरू दुईवटा भए, दुईवटा देशका कानुन छन् होइन, उहाँहरूको आफ्नै मोडल छ संरक्षणको, तपाईँहरूको यहाँको आफ्नै छ, त्यसले कतिको गाह्रो साह्रो पार्छ?
हजुर।
गाह्रो सजिलो के छ?
होइन, गाह्रो त गाह्रै हुन्छ, उनीहरूले पनि आएर त्यो कुरामा निगरानी गर्छन्। हामीले त्यो काँडे तारहरू लगाउँदा पनि भारतीय पक्षले आएर रोक्ने, यसले वन्यजन्तुलाई असर गर्छ, यो नलगाऊ बोर्डरमा भन्ने। हाम्रो उद्देश्य चाहिँ के हुन्छ भन्दा वाल्मिकी टाइगर जस्तो हाम्रो गाउँदेखिबाट बोर्डरसम्म हाम्रो खेतहरू छ होइन, त्यहाँसम्म खेतीबाली गर्दाखेरि उसको जङ्गल छ, हाम्रो बोर्डर छ, हाम्रो खेत सकिँदा उसको जङ्गल सुरु हुन्छ। अनि त्यहाँ रहने वन्यजन्तुले खाँदाखेरि अनि त्यो मेस वायर त्यो नियन्त्रणका लागि वन्यजन्तु नियन्त्रणका लागि लगाउँदाखेरि वन्यजन्तुलाई यसले असर गर्छ, यो नलगाउँदा हुन्छ भन्ने रहेछ। र विशेष गरी इन्डियामा चाहिँ त्यो कहीँ पनि त्यस्तो लगाइँदो रहेनछ। अनि त्यहाँको मूल्याङ्कन अलिक बढी हुँदो रहेछ। जस्तो क्रपका धान बाली नोक्सान गर्दाखेरि हाम्रोमा चाहिँ के छ भने नेपाल सरकारले तोकिदिएको अधिकतम बढीमा 10,000सम्म राहत दिने प्रवृत्ति छ होइन, त्यो ऊ छ, मतलब सिस्टम छ, नियम छ भने उता चाहिँ तपाईँको प्रति हेक्टर तपाईँको 25,000 रहेछ। त्यसले गर्दाखेरि उनीहरूले त्यो नियन्त्रण गर्नु पर्दैन, वन्यजन्तुलाई रोक्न मिल्दैन, लगाउनु हुँदैन भनेर हामीलाई त्यो दबाब, त्यो खालको द्वन्द्व रहन्छ छ भित्र।
कसरी समाधान हुन्छ होला यो विषय?
अनि हामीले भन्छौँ हामीले 10 गजाभन्दा माथि त हाम्रो जमिन हो, तैँले यहाँ गरिस् भने हामी अब यसमा जबरजस्ती गर्छौँ, पब्लिकले आउँछ, पब्लिकले रियाक्ट गर्छ। यहाँ चाहिँ के छ भने उनीहरूको चाहिँ प्रशासन आउँछ इन्डियाको बोर्डर क्षेत्रमा आउँदाखेरि एसएसबी वनको मात्रै आउँछ भने हाम्रो चाहिँ पुरै पब्लिक पनि जाने भएर अनि उनीहरू पब्लिक चाहिँ आइसकेपछि अनि पब्लिक क्यों ल्याएको बोलाएर लाते, इतना पब्लिक क्यों पैदा गर्थ्यो भनेर उसले त्यो खालको ऊ रियाक्ट गर्छ। अनि त्यसरी अनि पब्लिक भइसकेपछि अनि नेपालको हो 10 गजा छोडेर हामीले लगाउनु पाउनुपर्छ भनेर हाम्रो प्रशासनहरूले पनि बोलिदिइसकेपछि उनीहरूले काम गर्न दिएको अवस्था चाहिँ हुन्छ।
जस्तो नि अध्यक्षजी हजुरको भन्नुभयो, यताको कार्यक्रम पनि उनीहरूले सिकेका छ, उहाँबाट नै हामीले सिकेका छौँ।
यहाँ
जस्तो केही नमुना कार्यक्रमहरू तपाईँहरूले सिक्नु भएको या तपाईँहरूबाट उहाँहरूले सिक्नु भएको के छ?
हाम्रोबाट सिकेको यो प्रिडेटर प्रुफ भन्छ, जुन सुरक्षित बाख्राको छ, यो कार्यक्रम पछि लन्च भएको उनीहरूले होइन। अनि हाम्रो घाँसे मैदानहरू गत वर्ष 2-4 वर्ष मात्रै भयो त्यहाँ घाँसे मैदानहरू निर्माण गरेर वन्यजन्तुका निमित्त बनाइदिएको होइन। वाल्मीकिमा अहिले हामीले देखेको हिजो जुन हाम्रो यता घाँसे मैदानहरू निर्माण भइरहन्थ्यो तर त्यो थिएन त्यहाँ, तर अहिले चाहिँ त्यो घाँसे मैदानहरू यो वन्यजन्तुका ऊ र त्यो सिलाइ बुनाइ पनि उनीहरूले हाम्रैबाट कपी गरे हुन्।
हाम्रो प्रशासनहरू कतिको हेल्पफुल छ तपाईँहरूलाई सरसहयोग गर्न?
त्यसरी
जस्तै उताको कोअर्डिनेसन गर्न त तपाईँहरूको प्रोटोकल च्यानल त अब यहाँको प्रशासन थ्रु जानुपर्ने होला होइन, कतिको हेल्पफुल छ तपाईँहरूलाई?
हजुर। ट्रान्स बाउन्ड्रीमा के छ भने उनीहरूको अलिकति माथि उनीहरूले खबर नगरिकन त्यसरी उनीहरू यता नआउने, उनीहरूले आफूभन्दा माथिल्लो निकायलाई, जस्तो हाम्रो रेन्ज पोस्ट छ यहाँ भने उहाँहरूले आएर रेन्ज पोस्टसँग सहजै भेट्न सक्नुहुन्छ, तर हामीले गयौँ भने अलिक गाह्रो हुँदो रहेछ उनीहरूको रेन्ज पोस्टमा चाहिँ। त्यो अब अलि हाई लेभल मान्ने हो अथवा उनीहरूको क्षेत्र ठुलो हो अथवा के हो होइन, त्यसले गर्दाखेरि अब सहजै चाहिँ त्यति सजिलो चाहिँ छैन उहाँहरूसँग कोअर्डिनेसन गर्न, केही समय लाग्छ। जस्तो उसले यहाँको नजिकै पोस्टमा गएर हामीले यस्तो यस्तो काम छ यसरी भेट्नु पऱ्यो भनेपछि उसले बल्ल माथि फरवार्ड गर्छ, अनि माथि उसले पनि माथि सोधेर यसरी नेपालको टिम आएको छ के गर्ने, भेट्ने कि नभेट्ने भनेपछि अनि अलिकति टाइम लिएर हुन्छ आउन चाहिँ।
जस्तो सर हजुरको अब कोरिडोर तपाईँहरू माध्यम भएर जान्छ, त्यसको व्यवस्थापन कसरी भइरहेछ?
हजुर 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 जैविक त्यसको हामीले डब्लुडिएफले हाम्रो क्षेत्र जहाँ हामीले उत्पादन भूमि छ हाम्रो वन क्षेत्र बाहेक त्यसलाई चाहिँ हामीले तारबार गरेर त्यहाँ तारबार गरेर हाम्रो जमिनमा चाहिँ वन्यजन्तुले नोक्सान नगरोस् र वन्यजन्तु हिँड्नको लागि भनेर खुल्ला छोडिदिएका छौँ। त्यहाँबाट करिडोरको रूपमा त्यो छ, त्यसले
अनि त्यसको लागि अलिकति फन्डिङको कुराहरू
त्यहाँ चाहिँ के वृक्षहरू केही रोपणहरू केही
छ त्यहाँ वृक्षारोपण पनि भएको छ, त्यहाँ संरक्षित गरिएको छ। पर्सा नेसनल पार्कपट्टि त ठुलै त्यो तारबार गरेर तपाईँको यो के अरे त्यो ऊ पनि छ क्या तपाईँको के अरे प्राकृतिक उत्पादन भन्छ, आफै उत्पादन हुने त्यसलाई त्यो रूपमा त्यसलाई विकसित गरिएको छ।
मचान पनि छ।
त्यो बिस्तारै बढ्दो छ, त्यहीबाट जैविक मार्गको रूपमा त्यो परिचय ऊ भइसक्यो, त्यसमा अप एन्ड डाउन हुन्छ त्यहाँ एकदमै सहज रूपमा वन्यजन्तुको निमित्त अप एन्ड डाउन गर्न मिल्ने र सहज वातावरण बनिरहेको छ त्यहाँ।
जस्तो नि अघि पर्यटनको हिसाबले पनि अगाडि बढ्ने भनौँ न, के के त्यस्ता योजनाहरू चाहिँ के के छन्, के के सुरु गर्ने योजना छ?
अब पर्यटनमा चाहिँ हामीले सबैभन्दा एकदमै उसको रूपमा लिएको यो जङ्गल सफारी, जहाँ यो चाहिँ पर्सा जिल्लामा नै पहिलो, पर्सा जिल्लाकै भनौँ न, अझ यता इन्डिया पनि छैन, छ यता पनि छ छन त पर्यटनमा नै। यो जङ्गल सफारी चलाउनका निमित्त हामीले सबै तयारी गरिसकेका छौँ। हामी अनुमति बिना बसेको छौँ। त त्यो जिपिएस पोइन्टहरू लिनलाई अहिले यो झाडी भएको कारण जङ्गलमा जान एकदमै अलिक समस्या भएर जिपिएस पोइन्ट नलिएको कारण अनुमति नआएको। त्यसपछि त्यो पर्यटनसँग जोडिएको पर्यटक आइसकेपछि बस्नका निमित्त वासस्थान चाहिन्छ। अनि वासस्थानका निमित्त हामीले यो अमृतधारा होमस्टे सामुदायिक होमस्टे भनेर एउटा हाम्रो समितिका साथीले निर्माण गर्नुभएको छ।
कुन ठाउँमा यो चाहिँ?
यो सुन्दर बस्तीमा यहीँ नजिकै छ। उहाँहरूले त्यसलाई पनि गर्दै हुनुहुन्छ, त्यसमा पनि हामीले सहयोग गरेका छौँ। होमस्टे प्रवर्धनका निमित्त पनि 7 घर परिवारलाई हामीले थोरै रकम भयो भने हामीले उपलब्ध गराएका छौँ, उहाँहरूले त्यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ। बढी अहिले क्षति गर्ने भनेको मानवीय क्षतिमा अहिले भालु सबैभन्दा अगाडि छ, सबैभन्दा बढी भालुले आक्रमण गरिरहेको छ। त्यसपछि बाघ अनि हात्ती, यो तिनवटा वन्यजन्तुको चितुवा, यो चितुवाले चाहिँ यो पशुधन क्षति बेसकन गर्छ र गरी पनि रहेको छ। तपाईँको यही 2-4 असारदेखि यता पनि लगभग 10-15वटा भन्दा बढी, 15-20वटा भन्दा बढी क्षति गरिसकेको छ। अनि वन्यजन्तुमा यो भालुले पनि सबैभन्दा बढी यो अहिले एकदमै वृद्धि भएको हो अथवा यो अलि हिंसक बन्दै गएको हो होइन, यो यसले बढी क्षति गरिरहेछ। अनि यो पशु यो खाद्यान्न बालीमा चाहिँ सबैभन्दा बढी हात्तीले, इच्छानगर छ एउटा गाउँ, सिकारीबास छ, बँदेल हात्ती दुईवटा कुराले चाहिँ बेसकन क्षति गरेको छ भने यता बोर्डर क्षेत्र अनुसार फरक छ।
हात्ती बँदेल पनि हो।
यता फेरि इन्डियाको यो बोर्डर साइडमा जुन वाल्मीकिसँग टच भएको जमिन छ त्यहाँ चाहिँ तपाईँको यो भोटेगधा भन्छ, तपाईँको निलगाई, यसले बढी क्षति गर्छ क्या। उता त्यो अत्याधिक मात्रामा छ इन्डियामा यो घोडेगधा निलगाई भन्ने अत्याधिक छ त्यो। अनि त्यो बेलुका भएपछि बस्तीमा आउने, त्यसले गर्दाखेरि त्यो स्थानीय फरक छ।
हाँप साप सबै खाइदिने रहेछ पखेटाले।
जस्तो इच्छानगर सिकारीबासमा सबैभन्दा बढी हात्तीले नोक्सान गरिरहेको छ। अनि तपाईँको यता तिन घरेतिर साइडमा जानुभयो भने त्यो बँदेलहरूले बढी नोक्सान गरिरहेको छ भने यतातिर घोडेगधाले।
जस्तो यो नि अब तपाईँहरूको त्यो बोर्डर साइडकोमा क्षति गर्दाखेरि रात
घोडा हाम्रो प्रोटोकल पुगेन।
क्षेत्रनाश निकुञ्ज अन्तर्गत नेपाल सरकारले नै दिने हो।
नै दिन्छ होइन त?
हजुर हो।
अनि यताकोले गरेर उता गऱ्यो भने पनि भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो त छैन सर, जताकोले गरे नि वन्यजन्तुले गरेको क्षति राहत निर्देशिका अनुसार हजुर हाम्रो स्थानीय
जसकोमा पर्यो त्यसैले।
यताको पऱ्यो भने यताले गरेर क्षति दिनुहुन्छ, उता पर्दाखेरि वाल्मीकिले दिन्छ होला।
उता उतैले इन्डियाले दिन्छ।
ए, अनि जस्तो सर यो अब भन्नुभयो क्षति पशुधन भइरहेछ, अन्नबाली भइरहेछ, त्यस्तो खालको वैकल्पिक खेतीहरू पनि गर्नुभएको छ? कागती खेती हुनसक्छ होला, बेसार खेती हुनसक्छ होला, त्यस्तो
सामुदायिक वनहरूमा यो वर्षबाट हामीले सामुदायिक वनमा चाहिँ अहिले टेस्टको रूपमा हामीले थोरै लगाएका छौँ। लगभग झन्डै झन्डै 1 बिघा जति जमिनमा बेसार छ, बेसार खेती छ।
प्रभावकारी भएछ।
अहिले त्यो अब यसपालि त्यो बिउ उत्पादनको लागि लगाएको हो। अर्को वर्ष त्यही बिउ हामी सबै उपभोक्तालाई अझै बढ्ने गरी दिन्छौँ। त्यो बिउ पुँजीको रूपमा त्यसलाई हामीले एउटा सामुदायिक वनलाई 50 पैसा दियौँ अनि उहाँहरूले किनेर ल्याउनु बिउ, अनि उहाँहरूले आफ्नो वन क्षेत्रमा लगाउनु भएको छ। अनि त्यहाँबाट बिउ उत्पादन हुन्छ। त्यो बिउ अब अरू सबै सामुदायिक वनहरूलाई त्यहाँ हुने उपभोक्ताहरूलाई हामी त्यो निःशुल्क दिन्छौँ अर्को वर्षबाट। त्यो बिउ पुँजीको रूपमा हामीले 1 बिघा जति लगाइरहेका छौँ, राम्रो छ बेसार खेती। वैकल्पिक रूपमा त्यसलाई हामीले लगायौँ। अनि हामीले त्यो निम्बु र यो मेवालाई पनि यसपटक मेवा खेतीको लागि अलिकति हामीले सहयोग पछि प्लान आयो उहाँहरूको, हामीले पहिला भनेका थियौँ होइन, अनि उहाँहरूले पछि आउनुभयो, अलि ढिलो हुनुभयो। मेवा खेती नि एकजनाले गर्नुभएको छ, दुईजनाले। त्यो सक्सेस भयो भने, त्यो सिम्पलको रूपमा भयो भने त्यो मेवा खेती वैकल्पिक रूपमा हुनसक्छ, एकदमै राम्रो।
अनि यो दुईटा देशबिचको तपाईँहरूको जब छलफल हुन्छ, भेटघाट हुन्छ, कस्ता विषयहरू बेसी सम्बोधन भइरहेका छन् या चाहिँ कस्ता योजनाहरू संयुक्त रूपमा बनाइरहनु भएको छ?
विशेष गरी यो कन्फ्लिक्टकै विषयमा हुन्छ। वन्यजन्तु जस्तो बाघको त्यहाँ चाहिँ इन्डियामा बढी चाहिँ क्षति गर्ने वन्यजन्तुमा बाघ पर्छ, मानवीय क्षति गर्ने। त्यहाँ धेरै मान्छेहरू मारिसकेको छ बाघले। बाघको जङ्गल सानो छ अनि बाघको सङ्ख्या बढी छ, वन्यजन्तु पनि बढी छ र बाघ पनि बढिरहेको छ। उनीहरूको जुन क्षमता छ वनको त्योभन्दा 2 गुणाभन्दा पनि बढी बाघ छ। अनि बाघ के हुँदो रहेछ भने तपाईँको आएर धान बाली के अरे तपाईँको उखु बाली हुन्छ उनीहरूको गयो म्याक्सिमम्। अनि उखु काट्ने बेलामा काट्दै गयो, अनि बाघको बच्चासहित बाघ के हुन्छ भने जङ्गलभित्र त बढी बाघ छ, अनि बच्चा सुरक्षितको लागि ऊ बारीमा गयो। बाली त तपाईँको 6 महिना जति लाग्छ उखु उत्पादन हुन, अनि त्यो 3-4 महिनाको उखु त ठुलो हुन्छ, ठुलो भएपछि त्यहीँ गएर उसले बच्चाहरू जन्माउँदै रहेछ। अनि त्यहीँ बस्दाखेरि मान्छे काट्दै गएपछि अनि उसले बच्चासँग आक्रमण गर्न आयो भनेर बढी कन्फ्लिक्ट। अस्ति पनि एकजना मान्छे भर्खरै एक हप्ता जति भयो तपाईँको एकजना मान्छे मारिदियो, मारेर खाइदियो। लोग्ने स्वास्नी सँगै बसेको मान्छे लोग्नेलाई टिपेर उसले बाघले लगेर मारेको एक हप्ता जति भयो। अनि उनीहरूले अनि यो बाघलाई कसरी नियन्त्रण गर्छ अथवा बाघ सम्बन्धी विशेष चाहिँ यो कन्फ्लिक्ट सम्बन्धी अनि त्यो सम्बन्धी चाहिँ विशेष उहाँहरूले इन्ट्रेस्ट गर्नुहुन्छ। बाघ यता आयो भने के छ बाघको मुभमेन्ट आयो कि आएन भनेर त्यो म्यासेज वाट्सएपमा कुरा गर्नुभयो भने प्रायः बाघैको मात्रै कुरा गर्नुहुन्छ वाल्मीकिले चाहिँ।
अनि युवाहरूको संलग्नता भन्नुभएको थियो, त्यसको बारेमा अलिकति भनिदिनु न, के कस्तो काम?
यहाँ चाहिँ के छ भने एउटा यो समिति भयो, यसको उपसमिति भनेर यो सिबिएपियु भन्छ होइन, समुदायमा के अरे समुदायमा आधारित चोरी शिकार नियन्त्रण community based anti poaching unit भनेर एउटा गठन छ। म पनि हिजो त्यही युनिटबाट सचिव थिएँ त्यसैको। अनि त्यो सचिव भइसकेपछि अर्कोचोटि मैले के सोचेँ भने म सचिव अब सिबिएपियुको उपसमिति भएँ, अर्कोचोटि चाहिँ मूल समितिमा आउनुपर्छ भनेर हाम्रो त्यो ग्रुप थियो आरआरटी भन्ने 5जना ऱ्यापिड रेस्पोन्स टिम, त्यो 5जनामै सल्लाह भयो। अर्कोचोटि चाहिँ हामी जसरी पनि चुनाव लड्ने भनेर हामी 3जना चुनाव लड्यौँ, 3जनामा म एकजना जितेँ होइन। अनि जितेर म संजोगले अध्यक्ष पनि भएँ। जित्दा पनि त्यस्तै ड्र चिट्टा पनि भएको मेरो त अझ चुनाव इलेक्सनमा बराबरै भएको भोट है। अनि त्यसपछि चिट्टामा मैले जितेपछि अनि मेरो बहुमत भयो, बहुमत भएपछि म चेयरपर्सनको रूपमा अध्यक्षको रूपमा एक काम गरेँ। र विशेष गरी यो समुदायमा आधारित चोरी शिकार नियन्त्रण इकाइ भनेको चाहिँ यो युवाहरू लक्षित चाहिँ के छ भने यो संरक्षणको भाव, संरक्षणको यो जुन खालको एउटा हुन्छ नि, यो चाहिँ अलि ठुलो मान्छेलाई भन्दा नि युवा अवस्थादेखि नै संरक्षण गर्नुपर्छ, संरक्षण सम्बन्धी जनचेतना दिनुपर्छ र संरक्षणका कुराहरू युवासँग गर्नुपर्छ भन्ने रहेछ, गर्नु पनि पर्दो रहेछ। किनभने जब युवा अवस्थामा जुन एउटा उडनठेलो अवस्थामा जुन हामी अन्य कुराहरू गरिरहेका हुन्छौँ, नेटका कुरा गरिरहेका हुन्छौँ, अब युट्युबका कुरा गरिरहेका हुन्छौँ भने यो सँगसँगै वन्यजन्तुका पनि कुरा गर्नुपर्छ भन्ने चाहिँ एकदमै राम्रो कुरा छ। यो गर्नु एकदमै आवश्यक छ। र विशेष गरी यो अहिले यो डब्लुडब्लुएफले एउटा बिसिसी बिहेभियर चेन्ज इन कम्युनिकेसन भनेर एउटा कार्यक्रम ल्यायो, हामीले पनि यो 3वटा दियौँ। र त्यसले के गर्दो रहेछ भने त्यो साना भाइ बहिनीहरूलाई जुन हामी 10-12 वर्षदेखि 18 वर्षको बिचको 20 टिनेजर्स you ग्रुपलाई हामी त्यो शिक्षा दिन्छौँ 10-15 दिन एउटा ट्रेनर युज गरेर।
पहिला ट्रेनिङ लिन जानुहुन्छ अनि ट्रेनिङ लिएर आएर उसले 10 दिन 15 दिन पढाउनुहुन्छ। त्यसले चाहिँ एउटा जुन टोलमा त्यो बिसिसी ग्रुप सञ्चालन हुन्छ त्यो टोलमा यो प्लास्टिक के हो, प्लास्टिक किन निषेधित गर्नुपर्छ होइन, वन्यजन्तु किन पाल्नुपर्छ, वन्यजन्तु किन यो हाम्रा लागि अति आवश्यक चिज छन् भनेर एउटा युवा अवस्थामा जुन दिइन्छ त्यो शिक्षा चाहिँ त्यो उसको मन मस्तिष्कमा सधैँ रहिरहने भएको हिसाबले युवा मैत्री संरक्षण कार्यक्रम चाहिँ एकदमै आवश्यक हुँदो रहेछ। र ती युवाहरूलाई हामीले लक्षित गर्दै यो सिबिपी हाम्रो यहाँ पनि छ, त्यसलाई पनि हामीले त्यही विशेषका त्यही कार्यक्रमहरू दिँदै गर्दा त्यो सँगै एकदमै त्यसले सकारात्मक भाव युवा अवस्थादेखि हुँदाखेरि त्यो अलि एजेड हुँदा पनि उसमा त्यो शङ्का वन्यजन्तुप्रतिको सकारात्मक भाव सधैँ रहिरहँदो रहेछ। त्यस कारणले पनि त्यो एकदमै आवश्यक छ। हामीले त्यसलाई अझै सञ्चालन गर्न सकिरहेका चाहिँ छैनौँ, किनभने उहाँहरू अब यो जमानामा खाली पेटले संरक्षण कसले गर्छ भने जस्तो उहाँहरूलाई दिन सक्ने अवस्था हामीसँग पनि छैन। डोनरहरूले पनि त्यो खालको अब उहाँहरूलाई लन त तिमीहरूलाई तलब भत्ता भन्ने जस्तो छैन, नभएको कारणले तैपनि युवाहरूमा जसलाई हामीले ती ल्याएर समेटेर जुन युवाहरूलाई हामीले केही वन्यजन्तुका विषयका कुराहरू हामीले सुनाएका छौँ, यो वन्यजन्तु चाहिँ हाम्रा जीवनमा यस कारणले आवश्यक छ है, यस कारणले यो वन्यजन्तु संरक्षित गर्नुपर्छ है, बाघ किन संरक्षित गर्नुपर्छ भन्ने छ। जस्तो हामीले अलि अगाडि जानुभयो भने हामीले बाघको फोटो राखेका छौँ, के अरे एउटा बचाउन सबै एउटा बचाउँदा सबै बाँचिन्छ भन्ने छ एउटा लोगो, के अरे save to all save to one है त्यो छ। अनि एकजनाले सोध्नु भएको थियो चाहिँ त्यो के भनेको, यो बाघको फोटो राखेर के भनेको भनेर सोध्नुभयो। अनि मैले के भने बाघ बाँच्यो भने हामी बाँच्छौँ, किनभने बाघ बाँच्नको निमित्त बाघको आहारा बाँच्नु पर्यो, बाघको आहारा बाँच्नलाई वन जङ्गल बस्नु पर्यो, वन जङ्गल बचेपछि अनि हामी बच्छौँ भनेको मतलब बाघ जति वृद्धि हुन्छ देशमा अथवा उसमा त्यति धेरै हामी बाँच्ने आधारहरू वृद्धि भएको छ भन्ने सङ्केत हो भनेपछि त्यो खालको सकारात्मक भाव भयो नि त। त्यस कारणले बाघ बचाउनुपर्छ। बाघ चाहिँ एउटा सिम्बल हो, हाम्रो जीवनको आधार हो होइन। यो बढ्दैछ, बाघको सङ्ख्या बढ्दैछ भनेपछि हामी बाँच्ने आधारहरू बढ्दै गएको छ, वातावरण राम्रो स्वच्छ हुँदै गएको छ है भन्ने यसले परिमाण यसलाई उद्देश्य उदियो होइन। बाघ घट्दै गयो भने हाम्रो बाँच्ने आधारहरू कम भएछ है, अब प्रकृति अझै के अरे दूषित हुँदै गयो वातावरण भन्ने खालको एउटा भाव हुन्छ भने यो भाव चाहिँ युवा अवस्थामा दिँदाखेरि त्यसले एकदमै सकारात्मक काम गर्दो रहेछ। ती युवाहरू जो विशेष क्लास लिने युवाहरूमा जुन खालको एउटा सचेत छ, एउटा प्लास्टिक पनि उसले फाल्नु पऱ्यो भने हेरेर कहाँ फाल्दा चाहिँ हुन्छ भन्ने खालको दिएको छ, त्यो एकदमै उदाहरणीय काम रहेछ, उदाहरणीय हुँदो रहेछ। यो संरक्षणमा यो कुरा एकदमै युवालाई जोड्नुपर्छ, जोडाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पनि हो।
जस्तो नि सर, अब मध्य उपभोक्तालाई दुइटाले 50-50 दिन्छन् कि 100 पुग्यो त्यसरी त?
हजुर। होइन, अहिले त यो विगतमा चाहिँ 30देखि 50% आम्दानीको 30देखि 50% फिर्ता आउँथ्यो। यो कोभिड भइसकेपछि साह्रै कमजोर भयो र त्यसपछि यो हाम्रो यहीँ पर्साकै वन मन्त्री हुनुहुन्थ्यो प्रदीप यादव, अझ उहाँ भइसकेपछि यो 30देखि 50 किन, यो 30 मात्रै गर्नु भनेर 30 गरिदिनु भएछ मन्त्री परिषदको निर्णयले। किन यो 30देखि 50 भनेर यो बिचमा बार्गेनिङ पोइन्ट आएको, डाइरेक्ट 30 गरिदिनुहोस् भनेर भन्नुभएछ। गत वर्ष त 20% पनि आयो।
तपाईँले 60 पाउनुहुन्छ?
होइन, उताले त दिँदै दिँदैन, पर्साले दिँदैन, चितवनले मात्रै हो, चितवन राष्ट्रिय निकुञ्जले मात्रै हो।
दिँदैन। ए ए मध्यवर्ती यसकै मात्रै भएको। ए ए
यसको मध्यवर्ती भएको कारण यताको मात्रै आउने, उताको आउँदैन। उता त एकदम अझै झन् न्यून छ, दयनीय अवस्था छ पर्सातिरको त झन्।
ए।
जस्तो यो संरक्षणप्रति यो महिला दिदीबहिनीहरूको सहभागिता चाहिँ कस्तो छ सर?
महिलाहरूको सहभागिता संरक्षणमा सबैभन्दा अहम भूमिका चाहिँ उहाँहरूकै हुने, तर समाजै त्यस्तो खालको भएको रे अब संरक्षण सम्बन्धी कार्यक्रममा बोलाउँदा पनि महिलाहरू थोरै उपस्थित हुने, उहाँहरू पनि अब हामी गएर के गर्ने हो र, अब घरको मान्छे अब हामीले घाँसहरू गर्नुपर्छ भन्ने हिसाबले थियो। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ धेरै सक्रिय हुनुहुन्छ, यहाँ महिला दिदीबहिनीहरू पनि सक्रिय रूपमा आउनुहुन्छ, सधैँ सहकार्यमा जुट्नुहुन्छ, संरक्षण कार्यक्रममा सहभागी हुनुहुन्छ।
म 1.5 वर्ष जस्तो सदस्यमा बसेँ। अनि त्यसपछि त्यो सदस्य थियो, अध्यक्षज्यूले छोडेर जानुभएपछि मैले त्यो कार्यभार समातेर मैले अहिले लगभग अब 2-3 कार्यकाल चाहिँ अब अध्यक्षको भूमिका गरिरहेको छु। हामीले गर्नुपर्ने काम भनेको पहिला आफूले म किन यो क्षेत्रमा लागेँ भनेर आफूले आफूले मनन गर्दै गर्दा र अनि आफूले जुन प्रतिबद्धता लिएर यस क्षेत्रमा लागेँ, जुन चाहिँ हामीले चाहिँ अहिले चाहिँ गइरहेको, पहिला पहिला हामी धेरै गस्तीहरू जान्थ्यौँ, संरक्षणका कुराहरू चाहिँ सचेतना कार्यक्रमहरूमा कम हुन्थ्यो भने अहिले चाहिँ सचेतना कार्यक्रमहरू हामी विद्यालय उपभोक्ताहरूसँग डब्लुडब्लुएफबाट दिएको कार्यक्रमहरू चाहिँ सिबिपियुलाई नै है भनेपछि अनि हाम्रो युनिटबाट चाहिँ अनि के अरे यहाँ उपसमितिसँग कोर्डिनेट गरेर हामीले चाहिँ उपभोक्ताहरूसँग भेला गरेर मानव वन्यजन्तु सहअस्तित्व होइन। अनि के अरे सहअस्तित्वसँगै वन्यजन्तुको आनीबानी, राहत निर्देशिका र अनि सिबिएपी र आरआरटीले के के काम गर्छ त, यो भनेको चाहिँ कस्तो संस्था हो भनेर यसको परिचयसँगै हामी चाहिँ त्यस्ता कार्यक्रमहरू चाहिँ उपभोक्ताहरूसँगै गर्छौँ, गइरहेका छौँ। हामी जस्तै चाहिँ प्रत्येक उपभोक्ताहरूको टोल टोलमा गएर भेला गरेर हामी यसरी आउँछौँ भनेर भेला गरेर यो मानव र वन्यजन्तु सहअस्तित्व भनेको चाहिँ के हो, यो किन जरुरी छ र वन्यजन्तुले गरेको क्षतिमा क्षति धेरै भइरहेको छ, राहतको हाम्रो यहाँनिर आउने चाहिँ राहतको निवेदन चाहिँ कम भइरहेको छ, यो किन? अब भोलि त हामीले नै गाली खाने हो नि त, त्यो वन्यजन्तुले क्षति गरेको बापत हेर्न जाँदा त्यहाँ यस्तो छ है भन्दाखेरि चाहिँ किन र त्यसमा चासो किन नभएको भनेर चाहिँ एउटा सचेतना कार्यक्रम। अनि हामी चाहिँ सिबिएपीमा लागिरहेको छौँ। अनि यिनीहरूले चाहिँ अब भन्छ नि त हेर्ने मान्छेले त समाजमा त यो केही नपाइकन यो क्षेत्रमा लागेन, यस्तो हेरगुर गर्दैन, केही पाएको होला भनेपछि हामी चाहिँ भोलिन्टियर हो, तपाईँ जस्तो छ त्यस्तै हो हामी पनि, मात्र अलिकति चाहिँ हामी चाहिँ तपाईँहरूसँग मैले जानेको कुरा चाहिँ तपाईँहरूसँग सुनाउन मात्रै आएको हो भन्ने जस्तो कार्यक्रममा हामीले सिबिएपीको काम कर्तव्य भूमिकाहरू त्यसरी चाहिँ हामीले गरिरहेको छौँ। सँगसँगै त्यति मात्रै नभएर हामीले विद्यालयहरूमा चाहिँ अब आफ्नो बालबच्चाहरूलाई अब यस्तो पनि त्यो गर्दै गर्दै जाँदाखेरि हामीले अनुमान गरेको यस्तो हामी बेला बेलामा कुरा गरिरहँदाखेरि चाहिँ हामी उपभोक्ताहरूसँग चाहिँ परिवारको अब अलिक ठुलै मान्छेहरू मात्रै आउने, उपभोक्ताहरू एक परिवारको एकजना आउँछ भने घरमा गएर चाहिँ त्यो वन्यजन्तुले खाँदाखेरि राहत पाउँदो रहेछ भनेर परिवार परिवारमा पनि त्यतिकै कुरा नभएको कि जहाँ सुन्यो अनि त्यसो छोड्या जस्तो कुरा गर्ने, सिमाना आयो भने त्यो मर्कीलाई हेर्दाखेरि वन्यजन्तुले खाएको ए कति झन्झट हुन्छ अरे त यो प्रक्रिया भने हो र भन्ने जस्तो हुने भएपछि अनि अहिले चाहिँ हामीले विद्यालयहरूमा गएर चाहिँ विद्यार्थीहरूलाई नै वन्यजन्तुको बारेमा, सहअस्तित्वको बारेमा र यो किन जरुरी छ अनि हामीले कसरी काम गर्छ, सिबिएपी भनेको के हो, यसमा कसरी काम गरिरहेको छ र वन्यजन्तुले भोलि आफ्नो घरमा आफ्नो बारीमा क्षति गरिरहेको अवस्थामा चाहिँ राहत पाउँछ है, फलाना फलाना निकायमा गयो भने चाहिँ यसको राहत पाउँछ, राहत निर्देशिका चाहिँ यो हो है भनेपछि बालबच्चाहरूलाई भाइ बहिनीहरूसँग त्यसरी विद्यालयमा गएर गरेपछि चाहिँ अलिकति धेरै प्रभावकारी चाहिँ भएको जस्तो लागेर अनि हामी चाहिँ विद्यालयहरूमा चाहिँ गर्छौँ। यस्तै कार्यक्रमहरूमा चाहिँ हामी लागिरहेको छौँ अहिले चाहिँ।
पार्क लेभलको छ, एउटा कम्युनिटी लेभलको चाहिँ टास्क फोर्स मिटिङ भनेर हुन्छ होइन। त्यसको लागि चाहिँ नेपालपट्टिको पार्टमा चाहिँ डब्लुडब्लुएफ नेपालले बिचमा सहजीकरण गर्छ, उतातिर चाहिँ डब्लुडब्लुएफ इन्डियाले सहजीकरण गर्छ। अनि त्यही भएर यहाँको कम्युनिटीहरू सिधै गएर त्यहाँ भेट्न चाहिँ जति हामी कहाँतिर सहज छ उतातिर चाहिँ अलिकति गाह्रो छ। त्यही भएर चाहिँ त्यसको चाहिँ समन्वयकारी भूमिकामा चाहिँ डब्लुडब्लुएफ इन्डिया र डब्लुडब्लुएफ नेपालको बिचको कम्युनिकेसन भएर गर्छौँ। अब अहिले पछिल्लो समयमा चाहिँ कस्तो छ भनेदेखि चाहिँ कम्युनिटी उताको समुदाय पनि दुई तिनवटा उता समितिको लिडरहरू होइन, होमस्टेको साथीहरू, वनको साथीहरू मिलेर त्यहाँ हामीले प्री भन्ने यसरी यसरी चाहिँ आउँदै हुनुहुन्छ भनेपछि सामान्य कम्युनिकेसनमा पनि त्यहाँकोले चाहिँ एक्सेप्ट गर्नुहुन्छ, त्यहाँको कम्युनिटीसँग छलफल गर्ने। अनि उताको साथीहरू चाहिँ यता आउनु अलिक गाह्रो रहेछ, उहाँहरूको चाहिँ गभर्मेन्टको चाहिँ अलिकति गाह्रो छ। तर पनि कम्युनिटीको साथीहरू चाहिँ आएर त्यही दिन फर्किने गरी उहाँ नाइट स्टे चाहिँ नगर्ने, तर त्यही दिन फर्किने गरी चाहिँ उहाँहरू चाहिँ त्यसरी आउनुहुन्छ, नम्बर एक छ। दुई नम्बरमा चाहिँ कस्तो छ भने वाल्मिकीले चाहिँ बाइलिङ टाइगर रिजर्भमा पर्यटकीय हिसाबले यहीँ हाम्रो छेउसम्मै उनीहरूको जङ्गल ड्राइभहरू यसरी ल्याएको छ क्या। अब उहाँहरूले चाहिँ त्यो गेस्टहरूलाई पनि हामीले यतातिर चाहिँ ल्याउन सकियो भनेदेखि चाहिँ नेपालमा चितवन नेसनल पार्कको चाहिँ एरियासहित घुमेर आयौँ भनेपछि चाहिँ त्यो टुरिज्म इन्डियाको चाहिँ एउटा ठुलो टुरिज्मको हिस्सा चाहिँ तपाईँको यता त्यसको 10% मात्रै यता आयो भने पनि यो क्षेत्रमा चाहिँ एउटा ठुलो हुनसक्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ प्रयास गर्नुभएको छ दोस्रो पोइन्टमा। अनि तेस्रो चाहिँ अब यो कस्तो ठाउँ हो भने यसो हेर्दाखेरिमा हेरौँ न, हामी हेरेरै आउँदाखेरिमा पनि नेसनल पार्क पनि अलिक विकट होइन, दुर्गम र बोर्डर एरियामा भएको ओपन बोर्डर छ। अब अहिले त त्यति अध्यक्षले थोरै कुरा निकाल्नुभयो। यहाँ चाहिँ विशेष गरी चाहिँ अवैध वन्यजन्तुको चाहिँ अखेटो पारहरू चाहिँ ऊ हुने होइन, तपाईँको चाहिँ जडीबुटीहरू पनि जान सक्ने, महिलाहरूको पनि बेचबिखन हुने त्यस्तो खालको ट्रान्जिट पोइन्ट थियो। उहाँहरू सपिकाजीहरूको एउटा टिमै थियो जुन चाहिँ यहाँ बसेर उहाँहरूले चाहिँ चेलीबेटी बेचबिखनको सन्दर्भमा पनि सँगसँगै उहाँहरूले वाइल्ड लाइफको पनि केही छ कि हाम्रो त्यस्ता वन्यजन्तुको अखेटो पार अथवा वनस्पतिहरूको छ कि त्यो पनि उहाँहरूले निगरानी गर्नुहुन्थ्यो क्या सुरु सुरुमा। अहिले चाहिँ त्यो टोटल्ली चाहिँ उहाँले नियन्त्रणमा गरेर जानुभयो।
त्यसरी पार पनि छुटेछ है।
र युवाहरूको चाहिँ यस्तो ठुलो भूमिका छ नि यहाँनिर चाहिँ सक्रिय पनि हुनुहुन्छ क्या हजुरको, सक्रिय पनि हुनुहुन्छ, एउटा टिम पनि बनेको छ होइन। विभिन्न हिसाबले चाहिँ उहाँहरू चाहिँ अब उताबाट आउने पर्यटकहरूलाई पनि यहाँको कुराहरू भनिदिने, यो नेसनल पार्क यो हो, वन्यजन्तु भनेको यो हो, यो हो भन्ने हिसाबले चाहिँ त्यसरी जानुभएको छ। अब एउटा अलिकति यो कोरिडोरको कुरा गर्नुपर्छ। नेपालको सबैभन्दा स्मलेस्ट कोरिडोर हो त्यो चाहिँ। पहिला चाहिँ तपाईँको 2002-3 चाहिँ त्यो ठुलै जङ्गल थियो, बिचमा सङ्कटकालको समयमा चाहिँ त्यो जङ्गल चाहिँ मासियो। अनि मासिसकेपछि चाहिँ अनि पछि चाहिँ 2006, 7, 8तिरबाट चाहिँ त्यसलाई चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पर्सा राष्ट्रिय निकुञ्जले उतापट्टिको पार्टमा इनिसिएसन लियो। चितवनपट्टिको पार्ट चाहिँ मासिएको थिएन, जस्तो त्यो एजेटिकै अहिले पनि छ।
र त्यसलाई चाहिँ फेरि रिस्टोरेसन, जुन हामीले प्राकृतिक पुनरुत्पादन भन्छौँ, त्यो प्राकृतिक पुनरुत्पादन गरेर करिब 100 हेक्टर जतिको चाहिँ फरेस्ट चाहिँ तिनवटा पार्कलाई चाहिँ जोड्छ त्यसले, चितवन, पर्सा र चाहिँ वाल्मिकी टाइगर रिजर्भ। त्यो चाहिँ हामी स्पोटमै अहिले गएर हेर्छौँ होइन, त्यो चाहिँ फङ्सनल छ। त्यसरी चाहिँ तिनवटा पार्कलाई चाहिँ कोरिडोरको रूपमा चाहिँ काम भएको छ।